साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई मैले फेसबुकमा रहेका साथीहरूको चाहिँ कसरी चाहिँ बर्थडे परिरहेको हुन्छ, धेरैजनाको बर्थडे परिरहेको हुन्छ र हामीहरूले कतिपय बर्थडेहरू चाहिँ ह्याप्पी बर्थडेहरू चाहिँ हामीहरूले मिक्स गरिरहेको हुन्छौँ, अर्थात् छुट्याइरहेको हुन्छौँ। उनीहरूलाई बर्थडेको शुभकामना दिनलाई चाहिँ हामीहरूले छुट्याइरहेको हुन्छौँ। त्यस अवस्थामा चाहिँ हामीहरूले बर्थडेको शुभकामना कसरी दिने त, कसको बर्थडे कहिले कहिले पर्यो भन्ने विषयमा चाहिँ हामीहरूले फेसबुकबाटै हेरेर थाहा पाउनेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले आजको यस भिडियो हेर्नु अत्यन्तै जरुरी रहेको छ। तपाईँहरूलाई मैले कसरी चाहिँ बर्थडेको शुभकामना हामीहरूले नछुटाइकन सबै फ्रेन्ड्सहरूलाई चाहिँ पालैसित दिन सक्छौँ भनेर यो भिडियोबाट बताउनेछु। सर्वप्रथम हामीले फेसबुक खोल्नेछौँ। फेसबुक खोलिसकेपछि हामीहरूले अब यहाँ नोटिफिकेसन को यो घन्टी रहेको छ, घन्टीको चिन्हमा टच गर्नेछौँ। घन्टी भन्नाले फेरि कुनै पार्टीको पार्टीको चाहिँ होइन, यो मैले यहाँ घन्टीको चिन्ह भएको हुनाले मात्रै मैले यो घन्टीको चिन्ह भनेको हो, नोटिफिकेसन भन्छन् खासमा। यहाँनिर थिचेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, मलाई यहाँ 22 घन्टा अगाडि नै आएको हो खासमा चाहिँ। अब अर्को नयाँ चाहिँ आउन बाँकी छ। तपाईँहरूको पनि यसरी नै नोटिफिकेसनको रूपमा बर्थडेको चाहिँ बर्थडे परेको छ है, यो मान्छेको चाहिँ यो साथीहरूको चाहिँ बर्थडे परेको छ है भनेर यसरी नोटिफिकेसन दिएको हुन्छ। तपाईँले यो नोटिफिकेसन बर्थडे भनेर यो आएको छ, यो बर्थडेको लोगो पनि लगाएको छ। यहाँनिर यसरी टच गर्नुभयो भने तपाईँहरूले सजिलैसँगले देख्न सक्नुहुन्छ कसको बर्थडे कहिले कहिले परेको थियो, कति उमेर हुनुभयो, त्यो सब फेसबुकमा आधारित मात्रै हुन्छ, ठ्याक्कै चाहिँ हुँदैन। फेसबुकमा कति उमेर राख्नुभएको छ उहाँहरूले त्यही अनुसार हुन्छ। अनि यहाँ बर्थडेको शुभकामना दिनलाई पनि जुन पनि दिन सक्नुहुन्छ, जस्तो यो दिनु पऱ्यो भने यहाँ टच गर्नुहोला अनि यसलाई पोस्ट हानिदिनु होला। अब उहाँको वालमा गइसकेको छ। त्यसै गरी अब यहाँ कृष्ण थापा भनेको छ, उहाँलाई पनि यसरी ट्याक्क थिच्ने बित्तिकै त्यहाँ आइहाल्छ। अनि ठ्याक्क पोस्ट गरिदिएपछि उहाँको वालमा गयो, यहाँ हेर्न सक्नुहुन्छ उहाँको वालमा उहाँको प्रोफाइलमा गइ गएन भनेर यहाँ यसरी यो टच गर्नुभयो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मैले भर्खरै दिएको शुभकामना उहाँको प्रोफाइलमा यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ, यसरी आउँछ। त्यसै गरी अर्कोमा पनि यसरी ट्याक्क थिचेर ट्याक्क गरिदिएपछि पोस्ट भयो। अब उहाँकोमा पनि गइ गएन भनेर हेर्नलाई यहाँ यसरी हेर्नुभयो भने देख्न सक्नुहुन्छ, भर्खरै मैले यहाँ ह्याप्पी बर्थडे भनेर पोस्ट गरिदिएको छु। त्यसै गरी अरूमा पनि यसरी तपाईँहरूले सजिलैसँगले यसरी ट्याक्क थिच्यो, ट्याक्क थिच्यो, ट्याक्क थिच्यो, ट्याक्क थिच्यो, सबै साथीहरूलाई चाहिँ यसरी बर्थडेको चाहिँ शुभकामना दैनिक रूपमा सबै साथीहरूलाई एकैछिनमा तपाईँहरूले पनि शुभकामना दिन सक्नुहुनेछ। यसै गरी यसरी ट्याक्क ट्याक्क थिचेर शुभकामना, कुनै पनि शुभकामना छुट्ने छैन। यसरी कति दिन अगाडिको शुभकामना बर्थडे परेको भए पनि, जति दिन अगाडिको भए पनि यहाँ यसरी सो गरेको हुन्छ र यसरी हामीहरूले बर्थडेको शुभकामना दिन सक्नेछौँ। कुनै छुटेको छ कि हेरौँ, तर मैले अस्तितिर दिइरहेको थिएँ, त्यही भएर यहाँ कुनै पनि छुटेको छैन। दैनिक रूपमा चाहिँ तपाईँहरूले यसरी आफ्नो साथीहरूलाई चाहिँ शुभकामना दिन सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूलाई बर्थडेको शुभकामना यहाँ हेर्न सक्नुहुन्छ, रियाक्ट पनि गरिसक्नु भएको छ, एकजना साथीले चाहिँ रियाक्ट गर्नुभएको छ। मैले बर्थडेको शुभकामना दिएको थिएँ, यहाँनिर माथि आएको छ, हेर्न सक्नुहुन्छ। एमपी उहाँले चाहिँ बर्थडेको शुभकामना दिएको हुनाले गर्दा उहाँले चाहिँ लभ रियाक्ट गर्नुभएको छ। यसरी नै तपाईँहरूले पनि सजिलैसँगले आफ्नो साथीहरूलाई चाहिँ बर्थडेको शुभकामना दिन सक्नुहुनेछ। आजको भिडियो चाहिँ यति नै, जानकारी आजलाई यति नै र अन्य जानकारीहरू पनि तपाईँहरू माझमा लिइरहनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नछुटाउनु होला र नजिक रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।